नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानल अमिन लोकसेवा एकेडेमीमा। आजको दिनबाट जति पनि अमिन पढेका साथीहरू हुनुहुन्छ, जो लोकसेवा तयारी गर्दै हुनुहुन्छ, उहाँहरूको लागि यो भिडियो धेरै नै उपयोगी हुनेछ, किनभने हामी सुरु गर्न गइरहेका छौँ अमिन लोकसेवा प्रिपरेसन सिरिज, जसमा तपाईलाई अमिनको सङ्घ, प्रदेश, स्थानीय सबैमा सबै प्रकारको इक्जाममा काम लाग्ने अति उपयोगी भिडियोहरू समावेश हुनेछ। हाम्रो अमिनको लोकसेवा तयारीको लागि चाहिने सम्पूर्ण च्याप्टरको छुट्टा छुट्टै एमसिक्यूको तयारीदेखि त्यस च्याप्टरबाट सोध्न सकिने सम्पूर्ण भिभिआई क्वेसनहरूको अभ्यास गर्नेछौँ। त्यसैले भिडियोमा अन्तिमसम्म साथ दिनुहोला।
सो साथीहरू, आज हामी चेन सर्वे पढ्न गइरहेका छौँ। चेन सर्वे भनेको के हो? चेनको सहायताले लिनियर मेजरमेन्टहरू मात्रै लिएर गरिने सर्वेलाई के भनिन्छ भने चेन सर्वे भनिन्छ। लिनियर मेजरमेन्ट चेनबाट के लिन सकिन्छ भने लिनियर मेजरमेन्ट मात्रै लिन सकिन्छ। चेनबाट लिनियर मेजरमेन्ट मात्रै लिन सकिन्छ। त्यही भएर चेनको सहायताले लिनियर मेजरमेन्ट मात्रै लिएर गरिने सर्वेक्षणलाई के भनिन्छ भने चेन सर्वे भनिन्छ। यो भनेको सबैभन्दा सजिलो र छिटो गरिने विधि हो। यसमा धेरै डिटेलहरू त्यो गर्नु पर्दैन, त्यही भएर यसलाई सजिलो र छिटो विधि भनिएको हो। यसमा के भनिन्छ भने चेनको यसको फिल्ड कार्य लिनियर मेजरमेन्ट दूरी मापन मात्र गरिन्छ भने अफिस वर्कमा के भन्छ प्लोटिङ र क्यालकुलेसन गर्ने काम गरिन्छ। के भन्छ भने कुनै फिल्डमा गएर हामीले यदि यो सर्वे गर्नुपर्ने एरिया छ, यसमा हामीले सर्वे गर्नुपर्ने एरियामा सपोज यो डिटेलहरू छ। अब सर्वे गर्नुपर्ने एरियामा हामीले यहाँ गएर फिल्डमा गएर सर्वे चेनको सहयोगले लिनियर मेजरमेन्टहरू जस्तै यसको नाप लियौँ, यसको नाप लियौँ, यसको नाप लियौँ, यसको नाप लियौँ, सबै नाप लिएर यो जुन डिटेलहरू प्लोट गर्छौँ हामी, डिटेलहरू प्लोट गरेर जुन मेजरमेन्ट लिन्छौँ त्यो मेजरमेन्ट लिएर बाँकी काम फिल्डमा भनेको हुने काम भनेको मेजरमेन्ट उठाउने मात्रै हो, नर्मल स्केच बनाउने हो होइन। त्यसपछि चाहिँ अफिसमा गएर गर्ने काम भनेको हाम्रो प्लोटिङ र क्यालकुलेसन हो, प्लोटिङ र क्यालकुलेसन हो। अब चेन सर्वेलाई चेन ट्रायङ्गुलेसन र लिनियर सर्वे पनि भनिन्छ। चेन ट्रायङ्गुलेसन र लिनियर सर्वे किन भनिन्छ भने चेन लिनियर सर्वे भनेको हामीले लिनियर मेजरमेन्ट मात्रै लिने भएकोले गर्दा, यहाँको लिनियर मेजरमेन्ट मात्रै लिने भएकोले गर्दा यसलाई लिनियर सर्वे मात्रै भनिएको हो, लिनियर सर्वे पनि भनिएको हो सरी। र चेन सर्वे गर्नुपर्ने ठाउँमा प्रत्येक चेन सर्वेको ठाउँलाई ट्रायङ्गलको फर्ममा डिभाइड गर्ने भएकोले गर्दा अथवा ट्रायङ्गुलेसनको फर्ममा डिभाइड गर्ने भएकोले गर्दा यसलाई चेन ट्रायङ्गुलेसन पनि भनिएको हो है त। अब के छ भने चेन सर्वे निम्नको लागि उपयुक्त हुन्छ र चेन सर्वे निम्न क्षेत्रहरूको लागि अनुपयुक्त हुन्छ। अब कस्तो कस्तो क्षेत्रहरूको लागि उपयुक्त हुन्छ र कस्तो कस्तो क्षेत्रको लागि अनुपयुक्त हुन्छ। चेन सर्वे भनेको समतल क्षेत्रको लागि उपयुक्त मानिन्छ, सानो क्षेत्रको लागि उपयुक्त मानिन्छ, ठुलो स्केलको माननाप तयार गर्दा उपयुक्त मानिन्छ। जस्तै 1:500 को स्केलको नक्सा बनाउनु पर्यो भने चाहिँ चेन सर्वे उपयुक्त हुन्छ। 1:200 को नक्सा बनाउनु पर्यो, 1:100 को नक्सा बनाउनु पर्यो भने यो एकदम उपयुक्त हुन्छ। सामान्य डिटेलहरू, अब डिटेलहरू खासै छैन, जस्तै सानो सानो डिटेलहरू छ, थोरै डिटेल छ भने यस्तो एरियाहरूको लागि के हुन्छ भने चेन सर्वे उपयुक्त हुन्छ। कम खर्च र कम समयमा नक्सा तयार गर्न, कम क्षेत्र, कम खर्च र कम समयमा यदि हामीलाई कुनै एरिया, कुनै क्षेत्रको नक्सा बनाउनु छ भने त्यस्तो एरियामा के हुन्छ भने चेन सर्वे धेरै उपयुक्त मानिन्छ। अब चेन सर्वे कस्तो क्षेत्रको लागि उपयुक्त हुँदैन? धेरै डिटेल, अब यता गजाङ गुजुङ डिटेलै डिटेल छ, डिटेलै डिटेल छ भने यस्तो क्षेत्रहरूमा के गर्दा के हुन्छ भने हामीलाई चेन सर्वे गर्न धेरै अप्ठ्यारो हुन्छ। त्यही भएर चेन सर्वे धेरै डिटेल भएको क्षेत्रहरूको लागि उपयुक्त मानिँदैन। त्यस्तै धेरै भिरालो जमिन छ, यस्तोमा के हुन्छ भने हामीलाई चेन सर्वे गर्न उपयुक्त मानिँदैन, किन यस्तोमा हामीलाई लिनियर मेजरमेन्ट लिनु पर्यो भने स्टेपिङ गर्नुपर्छ। अब स्टेपिङ गर्दाखेरि चेनले स्टेपिङ गर्न मिल्दैन, चेनले स्टेपिङ गर्यो भने भारी हुन्छ, चेन स्यागिङ हुन्छ र इरर आउन सक्छ होइन, इरर आउन सक्छ। त्यही भएर चेन सर्वे भनेको यस्तो क्षेत्रहरूको लागि, भिरालो क्षेत्रहरूको लागि उपयुक्त मानिँदैन।
त्यस्तै के छ भने सानो स्केलको माननाप, सानो स्केलको नक्सा तयार पार्नु पर्यो भने 1:1 लाखको नक्सा बनाउनु पर्यो, 1 लाखको नक्सा बनाउनु पर्यो। यस्तो क्षेत्रहरूको लागि के हुन्छ भने हाम्रो चेन सर्वे उपयुक्त मानिँदैन। ठुलो क्षेत्रको लागि, धेरै विशाल क्षेत्र छ भने त्यस्तो क्षेत्रमा पनि चेन सर्वे उपयुक्त मानिँदैन। अब जाउँ प्रिन्सिपलतिर। प्रिन्सिपल अफ चेन सर्वे के छ? प्रिन्सिपल अफ चेन सर्वे भनेको, Principle of chain survey, chain survey के को आधारमा, के को सिद्धान्तमा काम गर्छ भने ट्रायङ्गुलेसनको सिद्धान्तमा काम गर्छ। मैले अघि पनि भनिसकेँ, चेन सर्वे भनेको ट्रायङ्गुलेसनको सिद्धान्तमा काम गर्छ। र एकछिन है, जस्तै यो हाम्रो सर्वे गर्नुपर्ने जुन क्षेत्र छ यसलाई के गर्नु पर्यो भने यसमा एउटा डिटेल यहाँ छ, एउटा डिटेल यहाँ छ, एउटा डिटेल यहाँ छ। मानौँ सपोज एउटा यहाँ एउटा रुख छ, यहाँ एउटा रुख छ, यहाँ खोला बगेको छ, यहाँ रोड छ है। अब यस्तो क्षेत्रहरूमा सर्वे गर्नु पर्यो भने चाहिँ हामीले के गर्नु पर्छ भने यसलाई पहिला ट्रायङ्गलको फर्ममा डिभाइड गर्नुपर्छ। ट्रायङ्गलको फर्ममा डिभाइड गर्दाखेरि के हुन्छ भने जस्तै यहाँ टाढा टाढाको डिटेल, अब यहाँबाट हामीलाई यो डिटेल लिनु पर्यो भने गाह्रो हुन्छ, त्यही भएर यस्तो ट्रायङ्गुलेसनको फर्ममा डिभाइड गरेर यहाँबाट सजिलै अफसेट लिन सकिन्छ। अब यो लिनु पर्यो भने हामीलाई यहाँबाट सजिलै अफसेट नाप्न सकिन्छ, यसको सजिलै अफसेट नाप्न सकिन्छ। त्यही भएर गर्दा के हुन्छ भने जहिले पनि चेन सर्वे गर्दा ट्रायङ्गुलेसनको फर्ममा गर्नुपर्ने हुन्छ। त्यही भएर चेन सर्वेलाई ट्रायङ्गुलेसनको सिद्धान्तमा आधारित भनिएको हो। र के छ भने त्रिभुज भनेको ज्योमेट्रीको सबभन्दा सिम्पल आकार हो क्या। भन्नुको अर्थ के हो भने त्रिभुज ट्रायङ्गलको सबैभन्दा सजिलो ज्यामितीय आकृति हो, किनभने यसलाई कोणको मापन बिना पनि सजिलै प्लोट गर्न सकिन्छ। अब कुनै पनि त्रिभुज भनेको ट्रायङ्गल भनेको के हो भने सबभन्दा सजिलो आकार हो। यसलाई के भन्छ, कोण ननापिकन पनि यसलाई प्लोट गर्न सकिन्छ। त्यही भएर लिनियर मेजरमेन्टमा चेन सर्वे लिएर लिनियर मेजरमेन्ट मात्रै लिएर नापी गर्दाखेरि ट्रायङ्गलको फर्ममा प्लोट गरिन्छ। अब चेन सर्वे चेनलाई लिएर ट्रायङ्गुलेसन गर्दाखेरि हामीलाई जहिले पनि विचार गर्नुपर्ने कुरा के हुन्छ भने यसको जुन एङ्गल हुन्छ त्यो एङ्गल जहिले पनि 30 डिग्रीभन्दा बढी र 120 डिग्रीभन्दा कम हुनुपर्छ। यसले के गर्छ भने ट्रायङ्गलको जुन आइडल सेप हुन्छ, 60 डिग्री, प्रत्येक कोण 60 डिग्री हुने। हामीले 60 डिग्री त प्रत्येक कोण गर्न सक्दैनौँ, तर यसले के गर्छ भने ठ्याक्कै 60 डिग्री 30 डिग्रीभन्दा माथि र 120 डिग्रीभन्दा कम भएपछि लगभग इरर आउने चान्स कम हुन्छ र ट्रायङ्गल हामीले अब एक्ज्याक्ट 60 डिग्रीमा पनि बनाउन सक्दैनौँ, कहिलेकाहीँ तलमाथि पनि गर्नुपर्छ भने यस्तो 120 र के अरे 30 डिग्री र 120 डिग्रीको बिचमा भयो भने ट्रायङ्गल बनाउन इजी हुन्छ हामीलाई। के छ, प्रत्येक कोण 60 डिग्री भएको त्रिभुजलाई समबाहु त्रिभुज इक्विलेटरल ट्रायङ्गल भनिन्छ। यस त्रिभुजलाई चेन सर्वेमा आइडल ट्रायङ्गल पनि भनिन्छ। यसको यदि 60 डिग्री छ भने यसलाई के भनिन्छ, आइडल ट्रायङ्गल भनिन्छ। आइडल ट्रायङ्गल भनिन्छ। र 30 डिग्रीदेखि 120 डिग्रीसम्मको भित्री कोणहरू भएको त्रिभुजलाई वेल कन्डिसनल ट्रायङ्गल भनिन्छ। यस्तो त्रिभुजलाई के भनिन्छ भने वेल कन्डिसनल ट्रायङ्गल भनिन्छ। अब अर्को के छ, 30 डिग्रीभन्दा यदि सानो भइदियो, 30 डिग्रीभन्दा यदि सानो भइदियो र 120 डिग्रीभन्दा ठुलो भइदियो भने त्यस्तो ट्रायङ्गललाई के भन्छ, इल कन्डिसनल ट्रायङ्गल भनिन्छ है। आइडल ट्रायङ्गल भनेको 60 डिग्री भएको, प्रत्येक कोण 60 डिग्री भएको भने आइडल ट्रायङ्गल। यदि 30 डिग्रीदेखि 120 डिग्रीको बिचमा कोण सबै कोण छ भने त्यसलाई वेल कन्डिसनल ट्रायङ्गल। र इफ 30 डिग्रीभन्दा सानो छ, 30 डिग्रीभन्दा सानो छ र 120 डिग्रीभन्दा नि ठुलो छ भने चाहिँ त्यस्तोलाई इल कन्डिसनल ट्रायङ्गल भनिन्छ।
के भनिन्छ भने इल कन्डिसनल ट्रायङ्गल भनिन्छ। अब यसको केसमा पनि तीनवटा केस छ। के के केस छ? तीनवटा केस के छ भने इफ एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गल यो ए, यो बी र यो सी ड्यास र सी। यसमा के हुन्छ भने इफ यो जुन एङ्गल जुन छ, यसको जुन एङ्गल जुन छ if 90 degree छ भने, if 90 degree छ भने जुन एक्चुअलीमा ए सी भनेको एक्चुअल लेन्थ हो, एक्चुअल लेन्थ हो र ए र सी ड्यास भनेको इरर आएर आएको लेन्थ हो। अब के हुन्छ भने सी र सी ड्यास बिच, सी र सी ड्यास बिच आएको इरर, सी र सी ड्यास बिच आएको इरर जुन छ त्यो इरर कति हुन्छ भन्ने कुरा बुझ्नको लागि के गर्नु पर्यो भने if C को एङ्गल if 90 डिग्रीको छ भने, 90 डिग्रीको छ भने जुन हाम्रो सी र सी ड्यास, सी र सी ड्यास बिचमा जति दूरी हुन्छ त्यति नै इरर हुन्छ if angle 90 degree छ भने। तर यदि if 60 degree छ भने के हुन्छ, जुन हाम्रो यो सी र सी ड्यासको बिचको जुन दूरी छ त्यसको ठ्याक्कै 1.15 गुणा बढी हुन्छ। त्यस्तै if C को एङ्गल 30 डिग्री भन्दा 30 डिग्री छ भने के हुन्छ, यो सिधै सी र सी बिचको जुन दूरी थियो त्यसको 2 गुणा बढी हुन्छ इरर। बुझ्नुभयो के छ भने इफ यो एङ्गल सी को जुन यो एङ्गल छ 90 डिग्री भयो भने इरर के हुन्छ भने बराबर हुन्छ। इफ यो एङ्गल 60 डिग्री भयो भने यो इरर जुन छ त्यो के हुन्छ भने 1.15 गुणा यो इरर यसको दूरीको 1.15 गुणा हुन्छ। त्यस्तै इफ यो 30 डिग्री छ भने के हुन्छ भने सिधै इररको 2 गुणा हुन्छ, अथवा ई 1.15 ई र 2 ई। यो के हो भने 90 डिग्री, 60 डिग्री र 30 डिग्री, यति कुरा याद राख्नु पर्यो। यो इक्जाममा धेरैचोटि सोधेको क्वेसन हो, त्यही भएर यो कुरा विचार गर्नुपर्ने हुन्छ, यो कुरा अलि राम्ररी बुझ्नुपर्ने हुन्छ। यो इक्जाममा धेरैचोटि सोधेको हुन्छ। तपाईँले नर्मली के सोधिदिन्छ भने, क्वेसनमा यो एउटा ट्रायङ्गल छ हैन, एउटा ट्रायङ्गल छ ए बी सी, एसी को लेन्थ र एबी को लेन्थ बराबर छ र सी को एङ्गल 90 डिग्री छ भने इरर कति हुन्छ, अथवा एसी को लेन्थ कति हुन्छ, एसी को लेन्थ कति हुन्छ भनिदिन्छ। अनि यसमा के भन्छ, इरर भनेको इरर कति हुन्छ भन्दाखेरि के हुन्छ भने सिधै यो सी र सी ड्यास बिचको जुन लेन्थ इरर हुन्छ त्यो सिधै बराबर इररसँग बराबर हुन्छ। अब अप्सनमा तपाईलाई 2 गुणा 2 गुणा 1.15 गुणा 2 गुणा 1.15 गुणा बराबर कुनै पनि होइन, कुनै पनि होइन, यस्तो अप्सन आउन सक्छ। कुन हुन्छ भने 90 डिग्री छ भने बराबर हुन्छ, 1.5 60 डिग्री छ भने 1.15 गुणा हुन्छ, 30 डिग्री छ भने 2 गुणा हुन्छ। यति कुरा हो यसमा बुझ्नुपर्ने, योभन्दा धेरै कुरा केही छैन। अब use of chain survey, use of chain survey भनेको अघिकै कुरा हो। युज अफ चेन सर्वे कस्तो ठाउँमा युज हुन्छ? चेन सर्वे भनेको लिनियर मेजरमेन्टहरू मात्रै लिनुपर्ने र लिन सकिने अवस्थामा चेन सर्वेको प्रयोग डिटेलिङ गर्न गरिन्छ। कम शुद्धता र कम खर्चमा नक्सा तयार गर्नुपर्ने अवस्थामा के हुन्छ? चेन सर्वे प्रयोग गरिन्छ। सानो क्षेत्रमा नापी गरी ठुलो स्केलको नाप्न बनाउनु पर्यो भने त्यस्तो ठाउँमा चेन सर्वे प्रयोग गरिन्छ। त्यस्तै के छ भने नेपालमा पहिले कर सङ्कलन गर्नको लागि क्यारेस्ट्रल किता नापी चेन सर्वेद्वारा नै गरिएको थियो। पहिले पहिले के थियो भने कर सङ्कलन गर्नको लागि किता नापी नक्सा तयार पार्न चेन सर्वे गरेर नै क्यारेस्ट्रल सर्वे गरिएको थियो। अब अर्को के आइहाल्छ, element term used in chain survey अथवा इलिमेन्ट के के पर्छ चेन सर्वेमा? Chain survey station, survey station भनेको के हो? सर्वे स्टेसन भनेको ट्रायङ्गुलेसन, चेन ट्रायङ्गुलेसन गर्दाखेरि जुन हामी त्रिभुज बनाउँछौँ, त्यो त्रिभुज बनाउने, ट्रायङ्गल बनाउने जुन स्टेसन हुन्छ अथवा सर्वे लाइन जोड्ने चेन सर्वे, सरी, सर्वे लाइन जोड्ने जुन यो पोइन्ट हुन्छ त्यसलाई के भनिन्छ? सर्वे स्टेसन भनिन्छ। के भनिएको छ? चेन लाइनको सुरु र अन्तिम स्टेसनहरूलाई, चेन लाइनको सुरु र अन्तिम स्टेसनहरूलाई के भनिन्छ भने सर्वे स्टेसन भनिन्छ। यिनीहरू दुई प्रकारको हुन्छ, मेन सर्वे स्टेसन र सब्सिडियरी सर्वे स्टेसन। अब सर्वे स्टेसन त हुन्छ, सर्वे स्टेसन त भयो, तर कति प्रकारको हुन्छ भने दुई प्रकारको हुन्छ। एउटा हुन्छ मेन सर्वे स्टेसन, एउटा हुन्छ सब्सिडियरी सर्वे स्टेसन। ट्रायङ्गलका दुईवटा भुजाहरू मिलन बिन्दुलाई नै मेन सर्वे स्टेसन भनिन्छ। ट्रायङ्गलको दुईवटा जुन यो बिन्दु भयो र यो बिन्दु भयो, यो दुईटा बिन्दुलाई के भनिन्छ भने मेन सर्वे स्टेसन भनिन्छ। त्यस्तै ट्रायङ्गलका दुईवटा भुजाहरू मिलन बिन्दुलाई नै सर्वे स्टेसन, मेन स्टेसन भनिन्छ र मेन सर्वे स्टेसन भनिन्छ। अर्थात् चेन लाइन र सर्वे लाइनको अन्तिम राखिने स्टेसनलाई नै मेन स्टेसन भनिन्छ। त्यो यति बुझ्नु हो कि मेन स्टेसन भनेको जुन सर्वे गर्नुपर्ने ट्रायङ्गुलेसनको चारैतिरको मेन स्टेसन जुन हुन्छ त्यसलाई के भनिन्छ भने मेन पोइन्ट जुन हुन्छ जसले ट्रायङ्गल बनाउँछ त्यसलाई के भन्छ भने मेन सर्वे स्टेसन भनिन्छ। यसमा भनेको यो एबिसिडी भनेको यो भनेको मेन स्टेसन भयो, यो भनेको मेन भयो। यसलाई केले डिनोट गरिन्छ भने एदेखि, यसलाई केले डिनोट गरिन्छ भने एदेखि जेडसम्म, एदेखि जेडसम्म, यसलाई एदेखि जेडसम्म डिनोट गरिन्छ अथवा 1 देखि 3, 1 2 3 4 5 गरेर पनि डिनोट गर्न सकिन्छ। त्यस्तै सब्सिडियरी स्टेसन भनेको छ। सब्सिडियरी स्टेसन भनेको के हो? अब त्यही स्टेसनमा बिच बिचमा जुन लाइनहरू डिटेलहरू कोर्नको लागि अप्ठ्यारो भइरहेको हुन्छ, त्यस्तो डिटेलहरू कोर्नको लागि जुन सब्सिडियरी लाइन कोरिन्छ त्यसलाई के भनिन्छ भने सब्सिडियरी लाइन कोर्नको लागि जुन स्टेसनहरू राखिन्छ त्यसलाई के भनिन्छ भने सब्सिडियरी सर्वे स्टेसन भनिन्छ। जस्तै अब यहाँको डिटेल हामीले प्लट गर्न गाह्रो भएर हामीले एउटा लाइन कोर्यौँ बिचमा, फेरि यो ट्रायङ्गललाई दुईवटा पार्टमा डिभाइड गऱ्यौँ र यसलाई एउटा अझै लाइन गऱ्यौँ। यसलाई के भनिन्छ भने सब्सिडियरी। यो सब्सिडियरी लाइनलाई जुन यो स्टेसनले जोडेको छ यसलाई के भन्यो भने सब्सिडियरी स्टेसन भन्यो। यो भनेको सब्सिडियरी स्टेसन भयो है। अब अर्को आउँछ एक्जिलरी, सब्सिडियरी अथवा टाई लाइन। अब त्यही जुन यो सब्सिडियरी स्टेसन जुन थियो, यिनीहरूलाई नै जोड्ने रेखालाई के भनिन्छ भने एक्जिलरी लाइन भनिन्छ अथवा सब्सिडियरी अथवा टाई लाइन पनि। यसलाई तीनवटा कुरा भन्न सकिन्छ, तीनवटा मध्ये जुन पनि भन्न सकिन्छ, एक्जिलरी, सब्सिडियरी अथवा टाई लाइन पनि भन्न सकिन्छ। दुईवटा सब्सिडियरी स्टेसनहरू जोड्ने लाइनलाई नै टाई लाइन भनिन्छ, टाई लाइन भनिन्छ। मेन लाइनभन्दा टाढा रहेको इन्टेरियर डिटेलहरूलाई लोकेट गर्नको लागि र फ्रेमवर्कको शुद्धता जाँच गर्नको लागि के हुन्छ भने मेन सर्वे लाइनबाट अथवा सब्सिडियरी लाइन सर्वे लाइनबाट टाढा रहेको डिटेलहरूलाई, मेन सर्वे लाइनदेखि टाढा रहेको डिटेलहरूलाई डिटेल गर्नको नाप्नको लागि जुन लाइन तानिन्छ त्यसलाई सब्सिडियरी लाइन भनिन्छ अथवा फ्रेमवर्कको शुद्धता जाँच गर्नको लागि पनि टाई लाइनको स्थापना गरिन्छ। अब main survey line भनेको मेन स्टेसनहरू जोड्ने, मेन स्टेसनहरू जुन चारैतिर अघि हामीले हेरेको थियौँ, जुन यो मेन स्टेसन जुन छ, यो मेन स्टेसन जोड्ने रेखालाई के भनिन्छ भने मेन सर्वे लाइन भनिन्छ। यसलाई सबैलाई मेन सर्वे लाइन भनिन्छ। त्यस्तै अर्को के छ? अर्को छ हाम्रो बेस लाइन। अब बेस लाइन भनेको बुझ्नुपर्ने कुरा, सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा, बेस लाइन भनेको के हो? बेस लाइन भनेको मेन सर्वे लाइन र चेन लाइनहरू मध्येको सबैभन्दा लामो रेखा जसको आधारमा विभिन्न सर्वे स्टेसनहरू प्लोट गरिन्छ त्यो लाइनलाई नै बेस लाइन भनिन्छ। यसका आधारमा अन्य रेखाहरूको दिशा यकिन गरी फर्म वर्क तयार गरिन्छ। त्यसैले यो रेखा सबैभन्दा महत्त्वपूर्ण रेखा हो र यसलाई सकभर समतल जमिनमा र सर्वे गर्नुपर्ने क्षेत्रको ठिक बिचमा राख्नुपर्छ। यसको दूरी धेरै शुद्धताका साथ नाप्नुपर्छ र यसको दूरी 2 वा 3 पटक नाप्नुपर्छ। के भन्न खोजेको हो भने जुन हाम्रो यो ट्रायङ्गुलेसन के अरे चेन सर्वेमा जुन यो ट्रायङ्गुलेसन बनाइएको छ यसको सबभन्दा लामो रेखा, अब सबभन्दा लामो रेखा भनेको हाम्रो यो हो। सबभन्दा लामो रेखालाई के भनिन्छ भने सर्वे स्टेसनहरू, मेन स्टेसनहरू जोड्ने अथवा चेन लाइनहरू मध्येको सबभन्दा लामो रेखालाई के भनिन्छ भने बेस लाइन भनिन्छ। बेस लाइन भनिन्छ। के भनिन्छ भने बेस लाइन भनिन्छ। अब बेस लाइन त भन्यो, तर बेस लाइनलाई अब के गर्नु पर्यो भने यो एक्ज्याक्ट बिचमा कोरिन्छ। सबभन्दा मेन कुरा यो भनेको ठ्याक्कै बिचमा कोरिन्छ, सर्वे गर्नुपर्ने ट्रायङ्गुलेसनको ठिक बिचमा कोरिन्छ भने यसलाई सबभन्दा बढी शुद्धताको साथ कोरिन्छ, सबभन्दा बढी शुद्धताको साथ कोरिन्छ, सबभन्दा शुद्धताको साथ स्थापना गरिन्छ र कमसेकम दुईदेखि तीन पटक नापेर बल्ल यसको लेन्थ निर्धारण गरिन्छ। अब यसको काम के? यसको काम भनेको टाई लाइनहरूलाई पनि स्टेसन प्रोभाइड गर्नु पनि हो। टाई लाइन, चेक लाइनहरूलाई पनि स्टेसन प्रोभाइड गर्नु पनि यसको काम हो। त्यही भएर चेन सर्वेमा बेस लाइनको धेरै महत्त्व हुन्छ। चेक लाइन फिल्डको एकुरेसी चेक गर्न शुद्धता जाँच गर्ने उद्देश्यले, फिल्डको एकुरेसी चेक गर्न शुद्धता जाँच गर्ने उद्देश्यले फिल्डमा रन गरिएको रेखालाई नै चेक लाइन भनिन्छ। यसलाई प्रुफ लाइन पनि भनिन्छ। समस्थिति त्रिभुजको कुनै एक एपेक्स वा सम्मुख भुजाको कुनै फिक्स बिन्दु जोडी चेक लाइन बनाइन्छ। यसलाई फिल्ड कार्यका साथै प्लोटिङको फिल्ड शुद्धता जाँच गरिन्छ। यदि चेक लाइनको फिल्डमा नापिएको दूरी र उक्त क्षेत्रको प्लानलाई स्केलमा झार्दा नक्सामा चेक लाइनको दूरी बराबर भएमा कार्य एकुरेट हुन्छ। भन्नुको अर्थ के छ भने चेक लाइन भनेको के हो? चेक लाइन भनेको के हो? हामीले अब मानौँ सपोज एउटा यो डिटेल यहाँबाट चेक गऱ्यौँ हैन, प्लट गऱ्यौँ या यहीँबाट प्लट गऱ्यौँ। चेक लाइनको काम भनेको यो जुन हाम्रो फर्म वर्क छ, यो जति पनि फर्म वर्क छ यिनीहरूको एकुरेसी चेक गर्नुको साथसाथै डिटेल जुन हामी भरिरहेछौँ, यो डिटेलको पनि एकुरेसी चेक गर्नु हो कि कतिको ठिक चेक भइरहेछ, कतिको ठिकसँग प्लोट भइरहेछ, अथवा फर्म वर्क र डिटेल हुने डिटेल्सहरूको एकुरेसी चेक गर्नको लागि जुन लाइन कोरिन्छ त्यसलाई के भनिन्छ भने चेक लाइन भनिन्छ है त। ओके, now अब जाउँ सर्भे लाइन अफसेट। जो डिटेलहरू प्लोट गरिन्छ सर्भे लाइनबाट दायाँ वा बायाँ रहेका लोकेसनहरू स्थितिहरू फिक्स गर्न सर्भे लाइनदेखि डिटेलसम्मको लेटरल डिस्टान्सलाई अफसेट भनिन्छ। के भनिन्छ भने सर्भे लाइनदेखि डिटेल प्लोट गर्नुपर्ने रेखासम्मको जुन एउटा लाइन कोरिन्छ लेटरल डिस्टान्स, त्यसलाई के भनिन्छ भने अफसेट भनिन्छ। अफसेट कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ, एउटा पर्पेन्डिकुलर, एउटा अब्लिक्यु अफसेट। अफसेट दुई प्रकारको हुन्छ, एउटा पर्पेन्डिकुलर र एउटा अब्लिक्यु अफसेट। पर्पेन्डिकुलर अफसेट भनेको के हो त अनि? पर्पेन्डिकुलर अफसेट भनेको के हो भने हामीले जुन सर्भे रेखा हुन्छ, सर्भे लाइन हुन्छ, सर्भे लाइनदेखि डिटेल प्लोट गर्नुपर्दा एक्ज्याक्ट पर्पेन्डिकुलर गरेर जुन हामी डिटेल प्लोट गर्छौँ त्यसलाई के भन्छ भने पर्पेन्डिकुलर अफसेट भन्छ, पर्पेन्डिकुलर अफसेट भन्छ। जस्तै सर्भे लाइनसँग डिटेल लम्ब पारी गरिने लेटरल मेजरमेन्टलाई पर्पेन्डिकुलर अफसेट भनिन्छ। यसलाई राइट एङ्गल अफसेट पनि भनिन्छ। यो अफसेट सर्भे लाइनबाट नजिकका डिटेलहरू मात्र प्लोट गर्ने। तिनवटा कुरा आयो, के आयो भने सर्भे लाइनदेखि पर्पेन्डिकुलर गरी गरिन्छ, एउटा भयो। त्यसपछि यसलाई राइट एङ्गल अफसेट पनि भन्ने गरिन्छ। अर्को तेस्रो कुरा के आयो भने यसलाई नजिकको डिटेलहरू प्लोट गर्न मात्रै प्रयोग गरिन्छ। जस्तै सर्भे लाइनदेखि कुनै डिटेल नजिक छ भने त्यस्तोमा के गरिन्छ भने पर्पेन्डिकुलर अफसेट युज गरिन्छ। यति कुरा हो पर्पेन्डिकुलर अफसेटमा। अब अब्लिक्यु अफसेट भनेको सर्भे लाइनसँग छड्के रूपमा केही एङ्गल बन्ने गरी लागि अफसेटलाई अब्लिक्यु अफसेट भनिन्छ। यो अफसेटबाट सर्भे लाइनबाट टाढा टाढाका डिटेल्सहरू पनि लिन सकिन्छ। जस्तै यो हाम्रो सर्भे लाइन भयो, यो हाम्रो सर्भे लाइन भयो, यहाँ एउटा डिटेल छ। अब यसलाई प्लोट गर्नु पर्यो भने हामीले यहाँबाट अब्लिक्यु गरेर, मतलब कि तेर्सो गरेर केही एङ्गल बनाएर जुन डिटेल प्लोट गर्छौँ यसलाई के भन्छ भने अब्लिक्यु अफसेट भनिन्छ। के भनिन्छ? अब्लिक्यु अफसेट भनिन्छ। अब यो अफसेट भनेको तपाईँको टाढाको, यो अफसेट टाढाको डिटेलहरू प्लोट गर्न युज गरिन्छ। यो डिटेल भनेको यो अफसेट अब्लिक्यु अफसेट डिटेलहरू फिक्स गर्न सर्भे लाइनका दुईवटा बिन्दुबाट अफसेट लिन्छ भने पर्पेन्डिकुलर अफसेट भन्दा बढी एकुरेट हुने भएकाले हुनेले यसलाई पर्पेन्डिकुलर अफसेटको एकुरेसी पनि चेक गरिन्छ। अब यो अफसेट किन लिन्छ भनेपछि पर्पेन्डिकुलर अफसेटको एकुरेसी पनि चेक गर्न यो अफसेट युज गरिन्छ भने टाढाको डिटेलहरू प्लट गर्नको लागि पनि अब्लिक्यु अफसेट युज गरिन्छ। लाइन अब के भन्छ चित्रमा, तलको चित्रमा एबी चाहिँ सर्भे लाइन भने ओक्यू र ओ ड्यास क्यू चाहिँ अफसेट हो। यसमा के छ भने यो भनेको सर्भे लाइन हो भने यो एउटा डिटेल भयो। यो डिटेलमा यो अब्लिक्यु लाइन खिचेर जुन डिटेल प्लोट गरिन्छ त्यसलाई के भनिन्छ भने अब्लिक्यु अफसेट। अब एउटा कुरा अझ यसमा ध्यान दिनुपर्ने कुरा के छ भने अब्लिक्यु अफसेट लिएर डिटेल प्लोट गर्दा बिचमा अब्सट्याकल भए पनि, बिचमा यदि चेन सर्भे लाइनको बिचमा यदि कुनै अब्सट्याकल छ भने पनि हामीले टाढाको डिटेललाई अब्लिक्यु अफसेटबाट प्लोट गरिन्छ। अब हाम्रो क्वेसन कस्तो सोधिन्छ भने इक्जाममा मानौ के अरे के सोधिन्छ भने सर्भे लाइनमा अब्सट्याकल भएको बेलामा या कुनै बिल्डिङ भएको बेलामा टाढाको डिटेल प्लोट गर्नु पर्यो भने कस्तो खालको अफसेट युज गरिन्छ, कस्तो खालको अफसेट प्रयोग गरिन्छ भन्दाखेरि कि कुन लगाउनु पर्छ भने हामीलाई अब्लिक्यू अफसेट है त। अफसेट लिँदा दुई नाप लिनुपर्छ वा अफसेट प्लोट गर्दा दुई नाप लिनुपर्छ वा अफसेट प्लोट गर्न तलका दुई नाप चाहिन्छ। चेन लाइनमा दूरी जसलाई चाइनेज भनिन्छ र अफसेटको लम्बाइ। अब के छ अफसेटलाई, अब त दुई अफसेट कति प्रकारको हुन्छ भनेपछि दुई प्रकारको हुन्छ, यति कुरा त बुझ्यो हैन। अब अर्को तरिकाले लम्बाइको आधारमा छ भने त्यस्तो आधारमा पनि अफसेट दुई प्रकारको हुन्छ। कस्तो हुन्छ भने सर्ट अफसेट र लङ अफसेट। सर्ट अफसेट भनेको कस्तो अफसेट हो? इफ 15 मिटरभन्दा सानोको अफसेट छ भने सर्ट अफसेट, 15 मिटरभन्दा ठुलो छ भने लङ अफसेट। सर्ट अफसेटलाई सर्ट अफसेट तब भनिन्छ जब अफसेटको लम्बाइ 15 मिटरभन्दा कम छ। सर्ट अफसेट लिँदा पर्पेन्डिकुलर डाइरेक्सन आँखाले अनुमान गर्न सकिन्छ र टेपको प्रयोग गर्न सकिन्छ भने अफसेटको लम्बाइ सकभर छोटो हुनुपर्छ, जसले गर्दा टेपको गलत दूरी दिशाका कारण आउने इरर त्रुटि कम हुन जान्छ। सर्ट अफसेट नाप्न छिटो हुन्छ र शुद्ध पनि धेरै पाइन्छ, शुद्धता पनि धेरै पाइन्छ। अब सर्ट अफसेट लियो भने के हुन्छ भने छिटो पनि हुन्छ। एउटा सर्ट अफसेटबाट हामीले काम गऱ्यौँ भने के हुन्छ भने 15, यो मानौँ 10 मिटर मात्रै छ, 10 मिटर मात्रै छ भने छिटो पनि भयो, सजिलो पनि भयो र इरर पनि आउने चान्स कम भयो। त्यस्तै के छ भने लम्बाइ 15 मिटरभन्दा बढी हुने अफसेटलाई लङ अफसेट भनिन्छ। इफ अफसेटको लम्बाइ 15 मिटरभन्दा बढी छ भने त्यसलाई के भनिन्छ? लङ अफसेट भनिन्छ। धेरै शुद्धता चाहिएको अवस्थामा लङ अफसेट लिनु हुँदैन। अब शुद्धताको आधारमा भन्ने हो भने अघि के थियो भने बढी शुद्धता चाहिएको ठाउँमा अब्लिक्यू अफसेट चाहिएको थियो, हामीलाई अब्लिक्यू अफसेट लिनुपर्ने थियो भने कम शुद्धता लिँदा पर्पेन्डिकुलर अफसेट लिँदा हुन्थ्यो। तर यसको केसमा के छ भने लङ अफसेट भनेको कम शुद्धता र सर्ट अफसेट भनेको बढी शुद्धता। लङ अफसेट लिँदा अब मानौँ डिटेल 15 मिटरभन्दा धेरै टाढा 30 मिटरको डिटेल छ, 30 मिटरको चेन गर्दा हामीलाई हुनसक्छ बिचमा केही इरर आउन सक्छ, चेन राम्रोसँग समात्न सकिएन भने पनि इरर आउन सक्छ, इन्स्ट्रुमेन्टल इरर, पर्सनल इरर, जुन इरर पनि आउन सक्छ। त्यही कारणले गर्दा सकभर हामी सर्वे लाइनदेखि डिटेलहरू प्लोट गर्दा 15 मिटरभन्दा सानो अफसेट लिएर प्लोट गर्ने काम गर्छौँ। अब यसले के गर्छ भने सर्वे लाइन मिलाएर राख्न सकिएन भने सब्सिडियरी लाइनहरू बनाएर लङ अफसेटलाई अभोइड गर्नुपर्छ। भनेपछि यदि मेन सर्वे लाइनदेखि सर्वे गर्न सकिएन, if suppose यो जुन मेन सर्वे लाइन छ यहाँदेखि स्टेसन के अरे डिटेलहरू प्लोट गर्न सकिएन भने के गर्नुपर्छ भने एउटा सब्सिडियरी लाइन कोर्नुपर्छ। एउटा सब्सिडियरी लाइन कोरेर त्यहाँबाट अफसेट सकभर 15 मिटरभन्दा कम गरेर डिटेल प्लोट गर्नुपर्छ। ओके, यति हो। ओके साथीहरू, आजको लागि यति हो। अब अरू कुराहरू अरू नेक्स्ट पार्टमा आउँछ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो भनेर कमेन्टमा रिप्लाई दिनु होला, कमेन्ट गर्नु होला। केही कुराहरू इम्प्रुभ गर्नुपर्ने छ, केही कुराहरू अझै केही चाहिएको छ भने तिनीहरू तपाईहरु कमेन्टमा भन्न सक्नुहुन्छ। च्यानललाई सब्स्क्राइब गर्नु होला। अब कन्टिन्युअसली हामी भिडियो हाल्दै जानेछौँ र नयाँ नयाँ भिडियोहरू। यो chapter complete, chain survey complete भइसकेपछि चेन सर्वेसँग रिलेटेड जति पनि लोकसेवामा एमसिक्यूहरू सोध्नेवाला छ त्यो सबै एमसिक्यूको हामी तयारी पनि गराउनेछौँ। र एमसिक्यू तपाईहरुलाई पिडिएफ चाहियो भने हाम्रो म लिङ्क हालिदिन्छु, लिङ्कमा क्लिक गरेर तपाईहरु पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै, हस् त, धन्यवाद।